बाई the way त्यो दिन चाहिँ घरमै भएको हुनाले त्यो एउटा गाडी बाँच्यो। अरू लगभग लगभग यहाँ भएका 25वटा डेस्कटप कम्प्युटर बचे र 6 लाख कार्डहरू बचेका छन्। ती बाहेक अरू सम्पूर्ण चाहिँ हाम्रो पूर्ण क्षति भएको हो।
ध्यान जाओस्, ध्यान आकर्षण होस् है सरहरू। म यो चाहिँ बिन्ती गर्न चाहन्छु, ध्यान आकर्षण होस्। वेबसाइटमा अनलाइनमा राखिसकेपछि कि त तथ्य राख्नुहोस्, होइन भने राख्दै नराख्नुहोस्। अनलाइनमा नम्बर राखेको छ, सबै गलत राखिएको छ।
अब लाइसेन्सको हकमा हामीसँग भएको एउटा प्रिन्टर पनि त्यो आन्दोलनबाट पूर्ण रूपमा क्षति छ। प्रिन्टर नबन्ने अवस्थामा पुग्यो। नबनिसकेपछि अब हामीले अहिले तत्काल अर्को प्रिन्टर खरिद गरेर त्यो प्रिन्टर भनेको यहाँ जसुकै नेपालको मार्केटमा अभाइलेबल हुने खालको प्रिन्टर पनि होइन, इटलीबाट चाहिँ खरिद गर्नुपर्ने अवस्था हुन्छ र त्यसको लागि टेन्डर प्रक्रिया छ। टेन्डर प्रक्रिया लामो कन्डिसन छ, आइसिबी हो, विदेशबाट आउनु पर्यो, यहाँ फिटिङ गर्नु पर्यो, सबै गर्दाखेरि कम्तीमा 5-6 महिनाभन्दा बढी समय लाग्न सक्छ।
सन्तुष्ट त के हुने, अब म मात्र नै पुरै जनता चाहिँ छैन सन्तुष्ट त। एक हप्ता भयो फर्म भरेको अनलाइनमा, अहिलेसम्म लाइसेन्स आएको छैन, त्यही हो।
हामीले खरिद प्रक्रिया बाट डाटा सेन्टर खरिद गर्दा समय लाग्ने भएको हुनाले हामीले अहिले धेरैवटा सरकारी निकायसँग चाहिँ हामीले यो डाटा सेन्टरमा चाहिने आवश्यक डिभाइसहरू हामीले सापट्टिको स्वरूपमा अथवा सहयोग स्वरूपमा मागेर हामीले यो चलाएको टेम्पोररी डाटा सेन्टर हो। म केशव खतिवडा, सूचना प्रविधि निर्देशक, यातायात व्यवस्था विभाग। जुन यो हामीले 23 र 24 गतिको जुन यो जेनजी आन्दोलनबाट हाम्रो यातायात व्यवस्था विभाग पूर्ण रूपमा क्षति तपाईँले देखि पनि रहनु भएको छ। हामी पूर्ण क्षतिमा छौँ। हामी कन्स्ट्रक्सनका, रिनोभेसनका, रेट्रोफिटिङका कामहरू हामीले गरिरहेका छौँ। यो अझै काम यसरी नै गर्दै जाने भने हामीलाई अझै 2-4 महिना लाग्न पनि सक्छ। तर अब 2-4 महिना लाग्छ भनेर हामीले हाम्रा सेवाग्राहीहरूलाई, जनतालाई दिनुपर्ने सेवाहरूमा हामीले ढिलै भए पनि अझ ढिलो नहोस्, चाँडै काम गर्न दिने सेवा दिन सकियोस् भन्ने हिसाबमा हामीले टेम्पोररी डाटा सेन्टर स्थापना गरेर अस्ति कार्तिक 13 गतेदेखि हामीले आंशिक रूपमा सेवा सञ्चालन गरी पनि सकेको छौँ। हामी जुन आन्दोलनबाट अघि पनि हामीले कुरो गरेर राखिसक्यौँ, हाम्रो यातायात व्यवस्था विभाग पूर्ण रूपमा क्षति भएको अवस्थामा हामीले लगभग लगभग 2 महिनाको अवधि हामीले सेवा कुनै पनि प्रवाह गर्न सकेनौँ यातायात व्यवस्था कार्यालयहरूलाई, जसले हामीबाट 42वटा यातायात व्यवस्था कार्यालयले सेवा लिइरहनु भएको थियो। त्यसको सेन्ट्रलाइज सर्भरको रूपमा हामीसँग सर्भर थियो। तर अब हामीसँग सर्भर लगायत यहाँका कुनै पनि भौतिक सूचना प्रविधिसँग सम्बन्धित कुनै पनि हामीसँग बाँकी रहेन, सबै ध्वस्त भएको अवस्थामा सेवा दिनुपर्छ भन्ने हेतुले हामीले पनि दिनरात अवरात्र खटेर टेम्पोररी डाटा सेन्टर स्थापना गरेर हामीले सेवा दिइरहेका छौँ। सेवा विस्तार क्रमशः हामी गर्दैछौँ। अहिले 38वटा यातायात व्यवस्था कार्यालयमा सेवा सुचारू भइसकेको अवस्था छ भने 4वटा यातायात व्यवस्था कार्यालयमा सेवा सुचारू हुन बाँकी छ। त्यो बाँकी रहनुको अर्थ चाहिँ के छ भने त्यहाँ पनि पूर्ण रूपमा ती 4वटा यातायात व्यवस्था कार्यालय पनि पूर्ण रूपमा क्षति भएको अवस्था ले गर्दाखेरि त्यहाँ सुचारू नभएको हो। लाग्छ आज भोलिसम्म उहाँहरू पनि सेवा सुचारू गर्नुहुनेछ भन्ने हामीले विभागले आशा पनि गरेको छ। अब पहिले जस्तो हामीसँग पूर्ण क्षमताको त अहिले पनि डाटा सेन्टर छैन, हामी पूर्ण क्षतिमा थियौँ र त्यो क्षतिको बावजुद पनि हामीले अस्थायी रूपमा डाटा सेन्टर स्थापना गरेका छौँ। हामीले खरिद प्रक्रिया बाट डाटा सेन्टर खरिद गर्दा समय लाग्ने भएको हुनाले हामीले अहिले धेरैवटा सरकारी निकायसँग चाहिँ हामीले यो डाटा सेन्टरमा चाहिने आवश्यक डिभाइसहरू हामीले सापट्टिको स्वरूपमा अथवा सहयोग स्वरूपमा मागेर हामीले यो चलाएको टेम्पोररी डाटा सेन्टर हो। अब यो डाटा सेन्टरबाट के के सामग्रीहरू, मेटेरियलहरू, इक्विपमेन्टहरू चले र के के चल्न बाँकी छ यो हामीले लगभग लगभग फाइन्ड आउट गरिसक्यौँ। अब नचलेको सामान मात्रै हामी टेन्डर प्रक्रियाबाट हामी खरिद गर्छौँ, किन राज्यलाई यत्रो क्षति भएको छ, भएका सामान हुँदाहुँदै फेरि हामीले अरू त्यसमा बोझ थप्नु यो राज्यमा भएको क्षतिलाई आकलन गरेर मूल्याङ्कन गरेर अझै हामीले आवश्यकलाई मात्रै खरिद गर्ने प्रक्रियाको लागि हामीले सामानलाई चलेर नचल्न भनेर छुट्याइ पनि सकेको छौँ।
मेरो नाम बाबुराम विक। सेवा चाहिँ लाइसेन्स, एमआरपी लाइसेन्स लिन चाहिँ आएको। अब जेनजीको आन्दोलन चाहिँ जसले खै अहिलेसम्म पाएको छैन। अनलाइन चाहिँ फर्म भरेको चाहिँ एक हप्ता जति भयो, आउँछ भन्नु चाहिँ खोइ कहिले आउँछ त्यो चाहिँ थाहा छैन। भोलि चाहिँ फ्लाइट छ मेरो। सन्तुष्ट त के हुने, अब म मात्र नै पुरै जनता चाहिँ छैन सन्तुष्ट त। एक हप्ता भयो फर्म भरेको अनलाइनमा, अहिलेसम्म लाइसेन्स आएको छैन, त्यही हो।
चल्नेबाट हामीले अहिले अस्थायी रूपमा टेम्पोररी डाटा सेन्टरबाट काम सुरु पनि गरिसकेका छौँ। अब जुन जुन हाम्रो त्यसमा क्षति भएका मेटेरियल छ ती इक्विपमेन्टहरू मात्रै अब हामी खरिद गर्छौँ र यसलाई पूर्ण क्षमताको डाटा सेन्टर चाहिँ अनि कन्भर्ट यसलाई बनाउँछौँ। र यो बनाइसकेपछि अब हामीले यसको मात्रै यहाँ मात्रै भर पर्ने कुरो पनि भएन, यत्रो 1 करोड जति 60-65 लाख लगभग 1 करोड जतिको रेकर्ड भएको डेटा सेन्टर हो यो। अब यो यहाँ फेरि अन्य कुनै कारणले फेरि आन्दोलनबाट मात्रै नभनौँ, भूकम्प, आगजनी जस्ता कुराहरूबाट पनि क्षति हुनसक्छ भन्ने हिसाबले हामीले डाटा रिकभरी सेन्टर हेटौँडामा पनि स्थापना गर्नुपर्छ भन्ने हिसाबमा हामी यो स्थापना गरेपछि हामी डाटा रिकभरी सेन्टर पनि हेटौँडामा स्थापना गर्नेतिर हामी लागिरहेका छौँ। यो पनि तपाईँहरूबाट मैले जानकारी गराउन चाहेँ। अब यस्तो छ, यहाँ भएका लगभग लगभग पूर्ण रूपमा धेरै चिज छ जसले हामीले सकुशल भनेको हामीसँग एउटा गाडी कार मात्रै हामीसँग सकुशल छ। त्यो बाई the way त्यो दिन चाहिँ घरमै भएको हुनाले त्यो एउटा गाडी बाँच्यो। अरू लगभग लगभग यहाँ भएका 25वटा डेस्कटप कम्प्युटर बचे र 6 लाख कार्डहरू बचेका छन्। ती बाहेक अरू सम्पूर्ण चाहिँ हाम्रो पूर्ण क्षति भएको हो। लाइसेन्स कार्डहरू जुन ब्ल्याङ्क थिए, पर्सनलाइज गर्नुपर्ने, ती प्रिन्ट गर्न बाँकी रहेका कार्डहरू चाहिँ अलि भित्र अलि पर अलि कुनामा थिए। त्यो अब नजिकै त आगजनी भएको छ, तर ती कार्ड हेर्दा अहिले सकुशल रूपमा देखिएको छ। भोलि त्यसलाई टेस्ट गर्दाखेरि लगभग लाग्छ ती कार्डहरू चल्छन् भन्नेमा हामी हाम्रो टिमले चल्ने भन्ने खालको एउटा प्रतिवेदन तयार पारेका छौँ। अब यस्तो छ, के अरे हामीले सेवा सुचारू गर्नको लागि हामीलाई एउटा कङ्क्रिट एउटा स्ट्रक्चर भएको एउटा बिल्डिङको आवश्यक पर्छ, तर हामीसँग त्यो अहिले छैन। तपाईँले देखिरहनु भएको छ। हामीले टेम्पोररी रूपमा तारहरू पनि हेर्नुहोस्, जतासुकै हेर्दाखेरि पनि लथालिङ्ग तरिकाले हामीले तार तानेका छौँ, किनभने हामीसँग भवन व्यवस्थित भइसकेको अवस्था छैन। त्यस्तै बिजुली पनि हामीले भूमि अन्डरग्राउन्डबाट ल्याउनु पर्ने चिज पनि हामीले अहिले रुखमा बाँधेर ल्याएको अवस्था छ। नेटवर्किङको तारहरू पनि यहाँ रुखमा बाँधेर ल्याएको अवस्था छ। बिजुलीहरू पनि टेम्पोररी छन्, नेटवर्किङ पनि टेम्पोररी छन्, किनभने हामीसँग पहिले भवन चाहियो। हामीले सेवा कम्प्लिट दिनको लागि हामीलाई भवनको आवश्यकता पर्छ, तर हामीसँग भवन छैन, अझै एक दुई महिना लाग्न सक्छ। अब भवन बनिसकेपछि सेवा दिँदाखेरि त सेवाग्राहीले धेरै दुःख पाउनुहुन्छ भन्ने हिसाबले हामीले टेम्पोररीमा दिएको सेवा हो। हामीले त्यसरी बुझिदिनु पर्यो भन्ने आग्रह पनि गर्न चाहन्छ यस विभाग, किनभने यो दिएको सेवा पूर्ण क्षमताको होइन, टेम्पोररी रूपमा दिएको छ। यो टेम्पोररी रूपमा जति क्षमता जति सेवा दिन सकिन्छ हामीले रात दिन नभनी सेवा दिइरहेको अवस्था छ। अब यस्तो सेवामा सानोतिनो समस्याहरू आइरहन पनि सक्छ, किन हामीसँग पर्मानेन्ट होइन यो, हामी पर्मानेन्ट यसलाई गर्दै जानेछौँ एक दुई महिना पछाडि। त्यस कारणले गर्दा यो सानोतिनो समस्या आएको हो। अस्तिको समस्या भनेको जेनेरेटर पनि त्यो तोडफोड भएको जेनेरेटरलाई हामीले मर्मत गरेको थियौँ, केही दिन चलेको थियो। हामी राति सिस्टम चलाएर नै घर गएको हुन्छौँ, 24 घन्टा चल्ने सिस्टम हो, तर अकस्मात जेनेरेटर बन्द भएछ। जेनेरेटर बन्द भइसकेपछि सिस्टम पनि बन्द भयो, बन्द भइसकेपछि हाम्रो सिस्टम डाउन थियो। अब हामीले जेनेरेटरको मात्रै भर नपरेर हामीले फेरि ब्याट्री पनि ल्याएर फिटिङ गरेको हुनाले एक दिन सेवा अवरुद्ध भएको हो।
मेरो नाम सफल ढकाल, म नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 1बाट। खास सर यस्तो हो, अब सेवा त राम्रै छ, अब उनीहरूले भवन भत्किए पनि तर यहाँ टेन्टहरू बनाएर अरू ट्रस्टमा बसेर पनि सेवा त दिइरहनु भएको छ। मेरो समस्या चाहिँ मेरो लगायत अरू अन्य 23 गते जसले लिखित एक्जाम दिनुभएको थियो ट्रायलको लागि, लाइसेन्सको लागि, त्यो समस्या के भइरहेछ भने अब 23 गते हामीले लिखित एक्जाम दियौँ, अब ट्रायल त भोलिपल्ट हुन्छ अभियसली। अब भोलिपल्ट आन्दोलनको कारणले सबै कुरो रोकियो क्या, अब ट्रायल पनि रोकियो, अपडेटहरू पनि केही पनि पाएनौँ। अनि अहिले हामी जुन कार्यालयबाट हामीले लिखितको एक्जाम दिएको थियौँ त्यही कार्यालय जाँदाखेरि फ्राइडे गएको थियौँ हामी, अहिले सर्भर डाउन छ, तपाईँहरू भोलि आउनुहोस् भनेर भनिदिनु भयो, अरू सन्डे आउनुहोस् भनेर भनिदिनु भयो। सन्डे आज हामी गएको, अनि उनीहरूले के भन्नुभयो, तपाईँहरूको लिखितको रिजल्ट हामीले अपलोड गर्न मिलेको छैन, त्यही कारणले तपाईँहरूको अहिले हुँदैन, बिस्तारै तपाईँहरूलाई नोटिस गराउँछौँ भनेर भन्नुभयो। अनि हामीले मन्त्रालयतिर अब अनलाइनबाट नम्बर खोजी खोजी कल गऱ्यौँ होइन। अब कुनै मन्त्रालयको के भन्छ, अनलाइनमा राखेको नम्बर कुनै रङ भनिदिन्छ, कुनै सम्पर्क हुन सकेन भनिदिन्छ। यो कुरो चाहिँ ध्यान जाओस्, ध्यान आकर्षण होस् है सरहरू, म यो चाहिँ बिन्ती गर्न चाहन्छु, ध्यान आकर्षण होस्। वेबसाइटमा अनलाइनमा राखिसकेपछि कि त तथ्य राख्नुहोस्, होइन भने राख्दै नराख्नुहोस्। अनलाइनमा नम्बर राखेको छ, सबै गलत राखिएको छ। अनि अर्को कुरो भने अब अनलाइनबाट मन्त्रालयमा कल गऱ्यौँ, मन्त्रालयबाट मिन भवन जानुहोस्, त्यहाँ गएर आफ्नो गुनासो पोख्नु अरू आफ्नो डकुमेन्ट्सहरू लिएर जानु भनेर भन्नुभयो। अहिले हामी आयौँ, यहाँ सरलाई भेट्यौँ र निवेदन लेख्नु भनेर भन्नुभयो। हामी त कलम पनि लिएर आएको थिएनौँ, केही पनि लिएर आएको थिएनौँ, उयो डकुमेन्ट्स मात्र बोकेर आएको थियौँ, डकुमेन्ट्सले हुने होला भनेर। अनि त्यसपछि निवेदन लेखेर अहिले बुझाएको त छौँ, अब के हुन्छ हेर्दै जाउँ। म लगायत टन्नै साथीहरू अरू पनि हुनुहुन्छ, टन्नै साथीहरू चाहिँ यही कारणले नै अड्किरहनु भएको छ। अब यत्तिकै बाइक चलाउन, यत्तिकै सवारी साधन चलाउन नि, सवारी साधन चलाउन नि गाह्रो छ, किनकि अब ट्राफिकहरूले हाम्रो कागजपत्र माग्दाखेरि हामीले देखाउन अब अबल छैनौँ अहिले, हामीसँग न त लाइसेन्स छ, अब त्यो पैसा बुझाएर रसिदले त उनीहरूले पक्कै पनि मान्दैनन्, हामीलाई कारबाही त गरिहाल्छन् र गर्नु पनि स्वाभाविकै हो।
हामीले जुन यो पालबाट अस्थायी रूपमा सेवा दिएको छौँ, यो सेवा पहिले जस्तो पूर्ण क्षमताको त छैन, मैले अघि पनि भनिसकेँ। सेवाग्राहीले दुःख यसमा अझै पाइरहनु भएछ, सिस्टम अलि स्लो भइरहेको छ, उहाँहरूले भनेको टाइममा सिस्टमले काम नगरेको अवस्था पनि छ, किनभने यो हामीसँग टेम्पोररी हो भने अब सेवाग्राहीहरूलाई पनि हामी के भन्छौँ भने यो परिस्थितिले गर्दाखेरि हामीले सेवा पूर्ण क्षमताको दिन सकेनौँ, त्यसप्रति उहाँहरूले पाउनुभएको दुःखप्रति विभाग हामी क्षमाप्रार्थी पनि छौँ। तर हामीले पनि सक्ने, हामीले चाहना, हामीले गर्न सक्ने, हाम्रो टिमले गर्न सक्ने, विभागले गर्न सक्ने, मन्त्रालयले गर्न सक्ने क्षमताको सिस्टमलाई सञ्चालनमा ल्याएको हो। त्यहाँ गर्दा यसबाट एक दुई महिनासम्म अलिकति सानोतिनो समस्या आउने जाने भइरहन्छ, हामी त्यसलाई मर्मत सम्भार त्यसलाई गर्नुपर्ने काम पनि गर्दै जान्छौँ। त्यो एक दुई महिनाको अवधिमा आएका समस्याहरूलाई चाहिँ तपाईँहरूले पनि सहज तरिकाले लिइदिनु होला, किनभने हामी को पहिले जस्तो फुल फेजको कन्डिसनमा छैनौँ भन्ने कुरो पनि म तपाईँहरूको यो टेलिभिजन मार्फत भन्न चाहन्छु। हामीले अब सिस्टम हाम्रो चलिसकेको अवस्था छ टेम्पोररी। अब लाइसेन्सको हकमा हामीसँग भएको एउटा प्रिन्टर पनि त्यो आन्दोलनबाट पूर्ण रूपमा क्षति छ, प्रिन्टर नबन्ने अवस्थामा पुग्यो। नबनिसकेपछि अब हामीले अहिले तत्काल अर्को प्रिन्टर खरिद गरेर त्यो प्रिन्टर भनेको यहाँ जसुकै नेपालको मार्केटमा अभाइलेबल हुने खालको प्रिन्टर पनि होइन, इटलीबाट चाहिँ खरिद गर्नुपर्ने अवस्था हुन्छ र त्यसको लागि टेन्डर प्रक्रिया छ, टेन्डर प्रक्रिया लामो कन्डिसन छ, आइसिबी हो, विदेशबाट आउनु पर्यो, यहाँ फिटिङ गर्नु पर्यो, सबै गर्दाखेरि कम्तीमा 5-6 महिनाभन्दा बढी समय लाग्न सक्छ। त्यस कारणले गर्दा यत्रो 5-6 महिना समयसम्म लाइसेन्स सेवाग्राहीलाई हामीले कसरी दिन सकिन्छ भन्ने हिसाबमा पटक पटकको छलफल, मिटिङ, मन्त्रालय विभागकोबाट एउटा फाइन्ड आउट निकाल्यौँ। हामीले सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ एउटा प्रिन्टर छ, उहाँहरूसँग भएपछि जहाँबाट नि सेवाग्राहीलाई सेवा दिउँ भन्ने हिसाबमा उहाँहरूसँग हामीले एमओयु अथवा सम्झौता पनि गरिसकेको अवस्था छ र उहाँहरूले एक लटको 500 जति डेटा लगेर प्रिन्ट पनि गरिसक्नु भएको छ र त्यो प्रिन्ट पनि अब टेस्टेड भएर लगभग आजभोलि आइसक्छ र आइसकेपछि हामी त्यसपछि दैनिक इमर्जेन्सीमा पर्नेको हकमा दैनिक प्रिन्ट गरेर हामी यहाँबाट डेटा उहाँहरूलाई पठाउँछौँ, हामीले उहाँहरूले हामीलाई कार्ड प्रिन्ट गरेर पठाउनुहुन्छ र त्यस पछाडि उहाँहरूले एक महिनासम्म यसरी इमर्जेन्सीको रूपमा प्रिन्ट हुँदै जाने र त्यो एक महिनाको अवधि भइसकेपछि चाहिँ हामीले यो डेटाहरू चाहिँ 12 लाख छपाउनु पर्ने डेटाहरू चाहिँ उहाँहरूले एकमुष्ट हामी डेटा उपलब्ध गराउँछौँ। त्यो बिचमा एउटा मिडलवेयर अथवा पर्सनलाइजेसन सफ्टवेयर बनाउनु पर्ने हुन्छ, त्यो बनाउने कार्य अगाडि बढिसकेको छ र एक महिना पछाडि उहाँहरूले हामीले दिएको डेटाबाट 12 लाख प्रिन्ट गरेर हामीलाई दिनुहुन्छ। त्यो चाहिँ उहाँहरू सम्झौतामा 3 महिनाभित्रमा भनेर उल्लेख छ। होइन, अब यसलाई यसो भन्नु पऱ्यो, यो सुरु भइसकेको अवस्था हो, माननीय मन्त्रीज्यूले उद्घाटन पनि गरिसक्नु भएको छ, यो सेवा सुचारू भएको, तर पहिलो लटको प्रिन्ट पनि भइसकेको छ, उहाँहरूले प्रिन्ट गरेर हामीसँग दिएको, तर त्यसका पनि सर्टेन क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ, किनभने हामीले यो त सेवाग्राहीलाई दिनुपर्ने नेसनल इन्टरनेसनल यो लाइसेन्स जानेमा त्यहाँ अलिकति सेक्युरिटी फिचर्सहरू अनि त्यसलाई अब क्वालिटी टेस्टहरूको काम पनि लगभग लगभग सकिसक्नु भएको छ। त्यसको टेस्टको सबै कुरो सकेपछि र हामीले पनि डेटा दिइसकेपछि अब यो कन्टिन्यू यो प्रोसेस आज भोलिदेखि नै हुन्छ भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। अब हामीले यसरी बुझौँ, अब तपाईँहरूले यो कुराहरू राखिदिनुहुन्छ जनता सामु भन्ने मैले आशा पनि गरेको छु। हामीले आजदेखि सेवा सञ्चालन गर्छौँ भन्न सकिने अवस्था छैन। सबैभन्दा सर्वप्रथम भवन हामीलाई कम्प्लिट हुनु पर्यो। भवन कम्प्लिटको लागि रात दिन भन्दै काम गरिरहनु पनि भएको छ। धेरै क्षति भएकोले पहिले भवन कम्प्लिट हुनु पर्यो, त्यसमा नेट भवन कम्प्लिट भएपछि रङ रोगनहरू भइसकेपछि त्यसमा नेटवर्किङको काम गर्नु पर्यो, इलेक्ट्रिसिटीका कामहरू हुनु पर्यो, अनि त्यसपछि हाम्रो डेस्कटप ल्यापटप कम्प्युटरहरू फिटिङ हुनु पर्यो, अनि त्यस पछाडि मात्रै हाम्रो सेवा चाहिँ पहिलेको जस्तो द्रुत सेवामा हुन्छ। अब त्यसको लागि भवन लगभग लगभग लाग्छ मलाई 40% काम सम्पन्न भइसकेको छ, अझ 60% हुन बाँकी छ। रात दिन भनेर काम हुँदैछ। यो लगभग 2 महिनाको अवधिमा यो काम धेरै भएको हो भन्ने मलाई लाग्छ। अब 2-3 महिनासम्ममा यो काम सकेर हामी पूर्ण रूपमा सेवा दिन्छौँ भन्ने हामीले सोचेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।